प्रमुख समाचार। ओडिसाका नवनिर्वाचित मुख्यमन्त्री मोहन चरण माझीले आज अपरान्ह 4:55 मा ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। 18औं लोकसभाको पहिलो सत्र आउँदो 24 जुनदेखि सुरु हुनेछ। यस सत्रमा नवनिर्वाचित सदस्यको शपथ ग्रहण, सभाध्यक्षहरूको चुनाव, सभापतिको सम्भाषण र चर्चा हुनेछ। सेना प्रमुखको रूपमा लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदी नियुक्त हुनुभएको छ र विश्वविद्यालय अनुदान आयोग यूजीसीले उच्च शैक्षिक संस्थानहरूलाई आगामी शैक्षिक सत्रदेखि वर्षमा दुई पटक विद्यार्थी भर्ना गर्न दिने निर्णय गरेको छ। अब समाचार विस्तारमा। ओडिसाका नवनिर्वाचित मुख्यमन्त्री मोहन चरण माझीले आज अपरान्ह 4:55 मा ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। माझीसँगै दुई उपमुख्यमन्त्री कनक वर्धन सिंह देव र पार्वती परिदा तथा केही मन्त्रीहरूले शपथ ग्रहण गर्नुहुनेछ। भाजपाले राज्यमा पहिलो पटक सरकार गठन गरिरहेको छ। भुवनेश्वरको जनता मैदानमा आयोजित हुने शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत अन्य केन्द्रीय मन्त्रीहरू तथा उद्योगपतिहरू उपस्थित रहनुहुनेछ। श्री माझीले शपथ ग्रहण गर्न पूर्व पुरीको भगवान जगन्नाथ मन्दिरमा पुगेर आशीर्वाद लिनुहुनेछ।
ट्राइबल क्षेत्र से आया हूँ, ट्राइबल लोगों का तो काम जरूर करूंगा। उनके साथ साथ जो दारिद्र्य सीमा रेखा के नीचे बीपीएल फैमिली जो लोग हैं और उनका इलाका में सारी काम पड़े हुए हैं। पार्टी का विचारधारा को लेते हुए और संकल्प पत्र में जो भी गरीब लोगों के लिए काम दिए हैं, जैसे सुभद्रा योजना और जैसे किसानों के लिए जो एमएसपी बढ़ाने के लिए, उनके साथ साथ ओल्ड एज पेंशन हो, आदिवासी का विकास हो, कि उड़ीसा में कैसे 5 सालों में आगामी 50 साल के लिए काम अच्छा ढंग से होगा।
राज्यको भारतीय जनता पार्टीको विधायक दलले हिजो सर्वसहमतिले श्री मोहन चरण माझीलाई आफ्नो नेता चयन गरेको छ। विधायक दलको नेता चुनिएपछि श्री माझीले राज्यवासीको आकांक्षा पूरा गर्न आफ्नो सरकारले सक्दो प्रयास गर्ने बताउनु भएको छ।
उड़ीसा में आज शाम तेज तरार आदिवासी नेता मोहन चरण माझी के राज्य के पहले भाजपा मुख्यमंत्री के रूप में शपथ लेने के साथ ही एक नया इतिहास लिखने जा रहा है। उड़ीसा के राज्यपाल रघुवर दास ने श्री माझी को अगली सरकार बनाने के लिए आमंत्रित किया है, क्योंकि उन्होंने 78 पार्टी विधायक और 3 निर्दलीय विधायक के समर्थन पत्र के साथ सरकार बनाने का दावा पेश किया है।
18औं लोकसभाको पहिलो सत्र आउँदो 24 जुनदेखि सुरु हुनेछ। यस सत्रमा नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण, सभाध्यक्षको चुनाव, राष्ट्रपतिको सम्भाषण र चर्चा हुनेछ। राज्यसभाको 264औं अधिवेशन पनि यसै महिनाको 27 तारिकदेखि सुरु हुनेछ। संसदको आगामी सत्र आगामी 3 जुलाईमा समाप्त हुनेछ। केन्द्रीय संसदीय मामला मन्त्री किरण रिजिजुले भन्नुभएको छ, देशका जनताले निर्णय गरेका छन् र अब देशको सेवाको लागि काम गर्नु हाम्रो कर्तव्य हो। श्री रिजिजुले संसद 140 करोड़ भारतीयहरूको आकांक्षा पूरा गर्न चर्चाको लागि एक आदर्श मञ्च हो भनी बताउनु भएको छ। विश्व ब्याङ्कको ताजा रिपोर्ट अनुसार भारत आगामी 3 वित्तीय वर्षहरूमा 6.7% को स्थिर वृद्धि दरका साथ विश्वको सर्वाधिक तीव्र गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था बन्नेछ। यो वृद्धि घरेलु माग, निवेशमा भएको वृद्धि र सेवा क्षेत्रको गतिविधिले गर्दा भएको हो। विश्व ब्याङ्कले सन् 2024-25 का लागि भारतको आर्थिक वृद्धि दर 6.6% रहने अनुमान गरेको छ। तेलुगु देशम पार्टीका प्रमुख एन चन्द्रबाबु नायडूले आज चौथो पटक आन्ध्र प्रदेशको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। उहाँले विजयवाडा अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको केसरापल्ली IT पार्कमा आज बिहान 11:27 मा शपथ ग्रहण गर्नुभयो। उहाँसँगै 24 नयाँ मन्त्रीहरूले पनि शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत अन्य केन्द्रीय मन्त्रीहरू मुख्य रूपमा उपस्थित हुनुहुन्थ्यो।
నారా చంద్రబాబు నాయుడు అనే నేను శాసనం ద్వారా నిర్మితమైన భారత రాజ్యాంగం పట్ల నిజమైన విశ్వాసం, విధేయత చూపుతానని, భారతదేశ సార్వభౌమాధికారాన్ని, సమగ్రతను కాపాడుతానని, ఆంధ్రప్రదేశ్ రాష్ట్ర ముఖ్యమంత్రిగా నా కర్తవ్యాలను శ్రద్ధతో, అంతఃకరణ శుద్ధి
प्रमुखको रूपमा लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदी नियुक्त हुनुभएको छ। उहाँले आउँदो 30 तारिकदेखि कार्यभार सम्हाल्नुहुनेछ। वर्तमान सेना प्रमुख जनरल मनोज सी पाण्डेले 30 जुनमा आफ्नो पदबाट अवकाश ग्रहण गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रिय राजधानीमा पानीको संकटको बीच दिल्ली सरकारले पानीसँग सम्बन्धित गुनासोहरूको समाधान गर्न प्रत्येक क्षेत्रमा अतिरिक्त जिल्ला मेजिस्ट्रेट तथा सब डिभिजनल मेजिस्ट्रेट स्तरका अधिकारीहरू तैनात गर्ने निर्णय गरेको छ। यस समूहमा तहसीलदार र अन्य अधिकारीहरू पनि सामेल हुनेछन्। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले नीट यूजी 2024 को परिणामको घोषणापछि बारम्बार सोधिने प्रश्नहरू जारी गरेको छ। नीटको परिणाममा कथित विसंगतिहरूका कारण एफएक्यू जारी गरिएको छ, जसको परिणाम विगत 4 जुनमा घोषणा गरिएको थियो। उम्मेद्वारहरूलाई समय हानिको लागि क्षतिपूर्ति अङ्क प्रदान गर्न गुनासो निवारण समितिको गठन गरिएको थियो। परीक्षामा कुनै पनि उम्मेद्वारले 718 र 719 अङ्क कसरी ल्याउन सक्छ भन्ने प्रश्नमा एनटीएले क्षतिपूर्ति अङ्कका कारण दुईजना उम्मेद्वारले 718 र 719 अङ्क प्राप्त गरेको स्पष्ट पारेको छ। विश्वविद्यालय अनुदान आयोग यूजीसीले उच्च शिक्षा संस्थाहरूलाई आगामी शैक्षिक सत्रदेखि वर्षमा दुई पटक विद्यार्थी भर्ना गर्न दिने निर्णय गरेको छ। प्रवेश अब जनवरी र फेब्रुअरी र जुलाई र अगस्तमा खुल्ला हुनेछ। हाल यूजीसी नियमहरूले एक वर्षमा एक शैक्षिक सत्रको लागि भर्ना अनुमति दिँदछ। यूजीसीका अध्यक्ष प्रोफेसर एम जगदीश कुमारले यो निर्णय विभिन्न कारणले भर्ना हुन नसकेको विद्यार्थीहरूको लागि धेरै लाभदायक हुने बताउनु भएको छ। उत्तर प्रदेशको हरदोई जिल्लामा भएको दुर्घटनामा परी एकै परिवारका 4 बालबालिका सहित 8 जनाको मृत्यु भएको छ। कानपुरबाट हरदोईतर्फ बालुवा बोकेको ट्रक आज बिहान जिल्लाको मलवान क्षेत्रमा एक झोपडीमा पल्टँदा दुर्घटना भएको हो। सड़क किनारामा रहेको झोपडी नट समुदायका सदस्यहरूको थियो। तमिलनाडु विधानसभाको सत्र 20 तारिक जुनको दिन बिहान 9 बजेदेखि सुरु हुनेछ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै विधानसभा अध्यक्ष अप्पाबुले यो सत्र 29 जुनसम्म जारी रहने जानकारी दिनुभएको छ। यसअघि विधानसभाको सत्र 24 जुनदेखि सुरु हुने तय भएको थियो। तमिलनाडुमा आज भएको दुर्घटनामा एक बालक र 4 जनाको मृत्यु भएको छ। सलेमको सुक्कमपट्टि रोडमा एउटा निजी बस र दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। विश्व आर्थिक मञ्चद्वारा जारी गरिएको ग्लोबल जेन्डर ग्याप इन्डेक्स अनुसार भारत 2 स्थान तल झरेर 129औं स्थानमा पुगेको छ भने आइसल्याण्ड शीर्ष स्थानमा छ। दक्षिण एसियामा बंगलादेश, नेपाल, श्रीलंका र भुटानपछि भारत पाँचौं स्थानमा छ भने पाकिस्तान अन्तिम स्थानमा छ। भारतको उत्तर प्रदेश, हरियाणा र दिल्ली लगायत पूर्वी र उत्तर पश्चिम भारतका केही भागहरूमा आगामी 3 देखि 4 दिनसम्म अत्याधिक गर्मी हुने सम्भावना व्यक्त गर्दै मौसम विभागले अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीसँग बातचीत गर्नुहुँदै मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामानीले यस आशयको जानकारी दिनुभएको छ।
जो अपडेट है यही है कि जो पहले हीट वेव का है, जो उष्ण लहर, अति उष्ण लहर है, वो उत्तर प्रदेश, बिहार इस जगह में प्रिवेल हो रहा है। उसी के साथ साथ दिल्ली, हरियाणा, मध्य प्रदेश और राजस्थान का उत्तरी भाग है, वहाँ भी हीट वेव डेवलप हो चुका है। मानसून का अगर बात करें, मानसून भी थोड़ा प्रोग्रेस हुआ है विदर्भ, महाराष्ट्र और गुजरात में, और बारिश भी चालू है, लेकिन heavy rainfall, very heavy rainfall warning आज और कल है कोंकण कोस्ट और केरला।
आईसीसी 2020 विश्वकप क्रिकेटमा आज भारत र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। यो म्याच न्यूयोर्कमा भारतीय समयअनुसार राति 8 बजे सुरु हुनेछ। दुवै दलले दुवै म्याच जितेका छन्। भारतले आयरल्याण्ड र पाकिस्तानलाई तथा अमेरिकाले क्यानाडा र पाकिस्तानलाई पराजित गरेको छ। भारत समूहको शीर्ष स्थानमा छ भने अमेरिका दोस्रो स्थानमा छ। अब अन्तमा प्रमुख समाचार। ओडिसाका नवनिर्वाचित मुख्यमन्त्री मोहन चरण माझीले आज अपरान्ह 4:55 ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। 18औं लोकसभाको पहिलो सत्र आउँदो 24 जुनदेखि सुरु हुनेछ। यस सत्रमा नवनिर्वाचित सदस्यको शपथ ग्रहण, सभाध्यक्षको चुनाव, राष्ट्रपतिको सम्भाषण र चर्चा हुनेछ।
सेना प्रमुखको रूपमा लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदी